हेलो गाइज, हामी चाहिँ अहिले केमिस्ट्री ल्याबमा छौँ। अनि आज चाहिँ हाम्रो प्र्याक्टिकल छ, कति 3-4वटा प्र्याक्टिकल छन्, किनकि हामीले पहिला नै सुरुदेखि नै गर्न पाइएन। अहिले चाहिँ टियुले एकदम छिटो छिटो इक्जाम गरिदिएको थियो 3-4 महिना अघि नै जो, त्यही भएर चाहिँ प्र्याक्टिकल हुन नपाएको हुनाले अहिले चाहिँ हामी एकैचोटि सब प्र्याक्टिकल भ्याउने तरिकाले गरिरहेछौँ। दिनको पहिला बरु हप्तामा एक दुईवटा हुन्थ्यो, अहिले सिधै दुई तिनवटा दुई तिनवटा गरेर चाहिँ गर्दैछौँ। अनि भर्खर चाहिँ हाम्रो फिजिकल ग्रुपको यता फिजिक्सको थियो। फिजिक्समा चाहिँ rigidity of the solid, rigidity of the disc निकालेको, टर्सनल पेन्डुलम पनि भनिन्छ त्यसलाई। त्यसपछि अनि अर्को भोल्टमिटर मिटरहरूको क्यालकुलेसन्स गर्यो। त्यसपछि तिनी गरिसकेपछि अहिले चाहिँ हाम्रो त्यो सक्यो तिनवटा प्र्याक्टिकल। तिनवटा प्र्याक्टिकल सकेर चाहिँ हामी यता छौँ। अनि केमिस्ट्री ल्याब गइसकेपछि हामी सबजना चाहिँ हाम्रो फिजिकल ग्रुपमा लगभग हामी 12 जना छौँ। 12 जना चाहिँ सब क्याफे जाने सोचमा छौँ। आज त्यतै खाना खाने, बस्ने, दिउँसभरि रमाइलो गर्ने, अनि रिटर्न हुने, फेरि भोलि प्र्याक्टिकल गर्न आउने। लगभग कति दिन प्र्याक्टिकल हुने यो थाहा छैन, थुप्रो एक्सपेरिमेन्टहरू छन् भन्नुहुन्थ्यो, त्यही नै हो। अनि यहाँ चाहिँ हाम्रो असिस्टेन्ट दाइ हुनुहुन्छ ल्याबको। अनि हाम्रो यो ब्रो यमन भूषाल, यिनी चाहिँ एकदम खतरा करातेको लागि चाहिँ एक्सपर्ट हुन्। इन्डिया गएर कुन मेडल जितेर आएको होइन तिमी?
हजुर, अब मेरो शुभ नाम चाहिँ यमन भूषाल।
गोल्ड मेडल होइन?
म चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कराटे प्लेयर।
Gold medal.
म चाहिँ हालमै इन्डिया गएर दोस्रो स्वर्ण पदक जितेर विजेता भएर आएको हो। अनि गत वर्ष योभन्दा पहिला चाहिँ म श्रीलङ्कामा 9th international केमोकाई च्याम्पियनसिप हुँदा पनि गोल्ड मेडलिस्टको रूपमा छानिएको थिएँ। अनि
भन भन, केही छैन।
ल त्यति नै हो मेरो बायोडाटा।
त्यही हो, पढेर मात्र हुँदैन होइन, सबै चिज चाहिँ जान्नुपर्छ। यिनी चाहिँ एक्स्ट्रा कुराहरूमा नि छन् होइन, यिनले जे होस् पढाइ पनि लगिरहेछन्, अरू अरू कुराहरू पनि लगिरहेछन्। अनि जे होस् राम्रो हो, त्यो पनि म नि सपोर्ट गर्छु त्यस्तो कुरामा चाहिँ। अनि
मेरो केही नै छैन मतलब।
सर हाँसिरहनु भयो, सर चाहिँ आइसक्नु भयो यहाँ हाम्रो। आज तपाईँको बायोलाई होइन गराउने, हामीलाई नि गराउनुहुन्छ है।
बायोलाई हो, सँगै हुन्छ प्र्याक्टिकल।
त्यही त, तपाईँले प्र्याक्टिकल मार्क्स दिनु त हामीलाई त होइन, दिँदाखेरि 48 दिनु होला होइन।
मार्क्स
राम्रै गरिरहेको छु केमिस्ट्री। सो
राम्रो गरेपछि राम्रो हुन्छ।
त्यसपछि हाम्रो यिनी सबभन्दा मिहिनेती अनि ट्यालेन्टेड अर्ग्यानिक केमिस्ट्रीको किङ।
अनि एउटा कुरा भन्न चाहेँ मैले होइन, उहाँ चाहिँ कस्तो छ भन्दा एकदम हेल्पफुल नेचरको हुनुहुन्छ, तर एकदम साई नेचर बहुत छ कि एकदम उहाँ एकदम हाइजेनिक एकदम मेन्टेन।
साई नेचर हुनु राम्रो हो नि त।
जस्तै मैले भर्खर अब त्यहाँ फिजिक्स ल्याबमा गएँ होइन, अब मैले हात धोइ उहाँ नधोइकन आएको छु नि त, उहाँले यसरी छोयो भने छि भन्नुहुन्छ उहाँले।
छिटो भन्न पऱ्यो नि, फोहोरो लाग्छ। अरे पढे लेखेको मान्छे त्यस्तै त हुन्छन् नि।
होइन त्यस्तो त हो, तर अलि अब त्यस्तो नगर्नु पर्ने मान्छे
अनि यिनी चाहिँ एकदम मिहिनेती छन्, अनि पढाउने पढ्ने सब गर्छन्, ट्युसन पनि पढाउँछन् होइन।
अलि सुस्त बोल्छन्, अलि सुस्त बोल्छन्
होइन जे आफ्नो नेचर हो कि यार, म पनि त सुस्त बोल्छु, सबैको नेचर हो हेर, म त त्यही भन्छु, सबैको नेचर हो कि।
होइन, जोडले बोल्छ।
अनि मेनली अनि हाम्रो क्युटी भाइ भन्ने कि के भन्ने हो, यिनी सानी, सबैभन्दा सानी कान्छी बहिनी हाम्रो क्लासको।
क्लास सबसे हाइटी, सबसे हाइटी गर्ल। यता फर्काएर उता फर्काएर
यता हो कि यता यिनी छ कि मेरो क्यामेरै त्यस्तै छ।
नै यस्तो यस्तो गरेर आउने गरेर।
त्यसपछि यिनी नै हुन्। कति वर्ष भयो सोध्न चाहिँ नहुने तर सोधिहालेँ।
16 वर्ष
16 वर्ष।
स्विट 16।
16मा यिनी ब्याचलर पढ्न हामीसँग आइरहिन्, त्यही भएर सबैको माया पाइरहिन्।
16 वर्ष उमेरमा।
त्यो पनि हो एउटा कुरा, सबैले चाहिँ यिनलाई एकदम केयर गर्छन्। त्यसपछि यिनी दुईवटा नमुनाहरू, यिनी दुईवटा नमुना भने कि एउटा त टपरै हुन् हाम्रो कलेजको, अनि यिनी चाहिँ केमिस्ट बन्ने सोचमा छिन्, त्यही भएर जतिखेरसुकै केमिकल मात्र खेलाएर बस्छिन्, जतिखेरसुकै केमिकल मात्र साई गर्ल। अनि यिनी चाहिँ हाम्रो क्लासको टपर। खै यता हेरिदेऊ त एकचोटि,
के टपर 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 म होइन है, टपर अर्को
अनमोल चन्द बाबु।
101 टपर छ यहाँ।
त्यसपछि यिनै हुन्, यिनी पनि एउटा टपर हुन्। यिनको चाहना चाहिँ के अरे तिम्रो भन त?
सुने होइन, भोलि फर्स्ट दिने भनेको थियो त।
ए यिनी फिजिसिस्ट बन्ने, फिजिसिस्ट हो बन्ने, अनि विदेश जाने, घुम्ने फिर्ने, अनि पैसा कमाउने, त्यस्तोमा
नेपालमा बस्नु त पाएँगे भनौँ नि उनीहरूले बिचमा।
विदेशै जाने आइन्। यिनी जसरी भए नि हिँड्दै भए पनि विदेश जान्छन् के, अमेरिकै जानेमा हिँड। ठिकै छ, म पनि अमेरिका जानेमै हो कि तर पनि भेटौँला कतै बाटा। ओके, जान त गइएला कि नै थाहा छैन तर पनि ओके। अनि यिनी हुन् कि मेन भनेको हाम्रो एजेन्ट भन्ने कि के भन्ने हो, त्यही यिनी जतिसुकै केमिकल उस गर्छन्, खाँदा पनि केमिकलै खान्छन् जस्तो लाग्छ मलाई त।
तिमीहरूको खानै केमिकल पायो।
अनि हाम्रो सबभन्दा क्लासको शुद्ध व्यक्ति।
सबैभन्दा शुद्ध व्यक्ति भनेको दिवस गिरी। यिनी जस्तो शुद्ध यहाँ कोही पनि छैन, अनमोललाई पनि मान्न सकिन्न यो यति शुद्ध त। यिनी यसो आइ गर्दैन, यिनी एकदम शुद्ध हन् भन्नाले यस्तो कि मान्छे जब अघि बढ्दै जान्छ संस्कार संस्कृतिहरू भुल्दै जान्छ होइन, त्यो पनि एउटा नराम्रो कुरा हो होइन।
हेलो गाइस,
तर यिनले आफ्नो धर्म संस्कृति बिहान उठ्छन्, पूजापाठ संस्कृत पनि पढ्छन्, यता साइन्स पनि पढ्छन्, हरेक चिज गरिरहेका छन्, त्यो पनि मान्ने कुरा नै हो है। म पनि पढ्न त पढ्छु तर म त्यसरी फलो गर्दैन है केही कुरा, यिनले सबै कुरा फलो गरेर हिँडिरहेछन्, त्यो एकदम ठुलो कुरा हो है। अहिले पास हुन्छ किन
हुन्न यार,
ए रिल त
एक्जाम राम्रै भएन।
हो है? होइन पास हुन्छ, टेन्सन नगरेर।
होइन, एकदम बेस्ट छ।
फेल भए पनि के छ, बिएससीमा सबै फेल हुन्छन्, कतिलाई लाग्छ कति लाग्छ। बिएससी सजिलो चाहिँ छैन है, प्योर साइन्स पढ्न कति गाह्रै छ। त्यही नै हो, अरू के भन्ने केही होइन, केमिकल मात्र छन् क्लासमा, यिनी टिन्टी केटी मात्र हुन् हाम्रो।
तिनवटामा के थियो त्यस्तो थिएन होला, तर यो वाला मात्रै थियो कि।
यिनी फेरि स्टन्ट गर्दैछन् यहाँ के के।
तिमीलाई त पठाएन होला, तिमीले त्यो डर भोमिट आउँछ
यिनी हुन्, यिनी चाहिँ खासमा केमिस्ट्री क्विन भन्छौँ हामीले भन्न चाहिँ, तर
मलाई यस्तो
के के भन्नु?
यिनको हाँसो चाहिँ मिठै छ है।
त्यस्तै गरेर यस्तो यस्तो गरेको होइन,
भ्या, त्यो त नर्मल हो कि, मेरो त पुरै पुरै यस्तो वाला मेरो त।
पठाएको थिएन अझ त्यो भूतवाला
हाम्रो सुमन लम्बुजी कता जानुभयो?
तल सक्षम सुमन तल बस्छन् क्या, सक्षम र सुमन तल बस्छन्।
ए के गर्दैछन्?
जङ्गलवाला पठाएको थियो किन?
त्यो चाहिँ एकदम नर्मल हो कि, मान्छे काटेको देखाउँ मैले भर्खर काटेको।
ल हिम्मत छ?
ए ल
होइन होइन मजाक गरेको,
मलाई कस्तो साथीहरू यताबाट स्मृतिले
होइन त्यस्तो त।
म हेर्दिनँ त्यस्तो।
मान्छे काटेको
त्यस्तो नहेर यार, भर्खरै डराइनु भने कता के गर्ने, सातो फुक्न जानुपर्छ। त्यही नै हो, केही छैन, कतिखेर ल्याब सकिएला र क्याफेतिर छिर्ने हो भन्ने छु। यिनी चाहिँ हाम्रो एकदम लेजेन्डरी पर्सन, केही बोल्दै दुई चार शब्द राखिदियो। यिनी चाहिँ क्यामेरा देखाउनु एकदम टाढा टाढा भाग्न खोज्छन्, जसरी दुईवटा म्याग्नेटको सेम पोलहरू टाढा टाढा भाग्न खोज्छन्, त्यस्तै गरेर यिनी टाढा टाढा भाग्न खोज्छन्, एक्लो परानी हुन खोज्छन्। ठिकै छ, त्यही नै हो भ्लग गर्ने कि के भन्ने, यो यस्तै छ भ्लग जस्तो पनि छैन। मैले अझ एउटा भिडियो राखेको छु हिजो, युट्युबमा हिजो हाम्रो चाहिँ इक्जामको सेलिब्रेसन कसरी गरेको थियौँ अनि त्यो कुराहरू हामीले देखाएको थिएँ। अनि सब्सक्राइब त जिरो भनेर कसैले गरे होइनन्, तिमीहरूबाटै स्टार्ट हुन्छ। अहिले क्याफे जाम्ला, तिमी जान्छौ? जाऊँ न, यस्तो हो केही नखाऊ होइन, तिमीलाई कसैले फोर्स गर्दैन, तिम्रो इच्छा हो होइन। यसो जाने सँगसाथी हिँड्ने हो कि। म हेर 11 12 पढ्दाखेरि म अझसम्म केही खाँदैन, म चुरोट खानेसँग नि हिँडेँ, जस्तोसँग नि हिँडेँ, आफू आफू चाहिँ नबिग्रिने हो, अरूले अरूसँग हिँड्दैमा फरक पर्दैन। सेलिब्रेसन पनि त गर्नु पऱ्यो, कहिलेकाहीँ इन्जोय गर्नुपर्छ कि, हिँड सिक हरेक चिज जान्नुपर्छ नि त, हिँड नि त के छ र, जान्न भए। यिनी आफ्नो नियममा कटिबद्ध जो छन्, यिनलाई कसैले केही भनेर प्रभाव पर्ने छैन, अडिग छन् यिनी, हुन पनि पर्छ तर सबै कुरामा पनि त्यस्तो अलि स्ट्रिक्ट हुन त अब आफ्नो इच्छा भनौँ, अब यसलाई केही भन्न मिल्दैन, आफ्नो इच्छा हो, मलाई जान मन लाग्छ छैन म जाँदैन, त्यस्तै त हो। ल अहिले यति नै गरौँ, अब ल्याब सुरु हुन्छ होला। अब चाहिँ हामी यहाँ नास्ता खान हिँड्यो, फेरि ल्याबमा बायो। हाम्रो यो ग्राउन्ड हो, प्ले ग्राउन्ड। खै केटाहरू कहाँ गएर?
फिजिक्समा कस्तो भयो?
ठिकै भयो। यो चाहिँ ऊ उतापट्टिको बिल्डिङ चाहिँ हाम्रो हो, यो चाहिँ स्कुल भनौँ, स्कुल 9 10 सम्म छ यहाँ, ठिकै छ। हाम्रो ध्रुवी बुढा, यतिर ध्रुव सर, ध्रुव सरले चाहिँ हामीलाई म्याथ पढाउनुहुन्छ। सर र चिल्ला गाडीमा हिँड्न छ, पिचिङ गरेर पनि चिल्लो गाडीमा हिँड्न पाइने रहेछ। घर बनाउनु छ 3 तले। केटीहरू फेरि ल जसकै लजाउँछन् के अरे। यहीँ हुनुहुन्छ ध्रुव सर, अनि यसो खोलेर देखाइदिनु त।
को को के भयो, कस्तो भयो?
ह्यान्डसम हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ।
बिग्रेकै यही हो सर,
बिग्रेकै
नमस्कार।
लास्टै बिग्रेको सर।
बिग्रिएछ
बिग्रेकै पुरै अनएक्सपेक्टेड क्वेसन आयो कि सर।
के भयो के भयो? 2D र 3D गर्ने।
थ्योरी गयो के सर?
कि थ्योरी गयो सर।
जुन आउँछ भनेर पढ्यौँ नि, त्यो कुनै पनि आएन नि।
मैले होइन केही नपढिकन गरेको थिएँ, थ्योरी चाहिँ पढेको थिएँ हल्का फुल्का,
मैले 2D र 3D गरेर जान्छ भेक्टर भयो।
अनि फेल त भइन्न।
भएन फेल त भएन।
होइन होला।
फेल त भइन्न होला यार, यति गरेर पनि फेल भयो भने बिएससी छोड्ने हो।
अनि 50 कट्ने छ, नियर एबाउट 50 त आउँछ,
सरले एउटा कुरा भन्न पऱ्यो कि, सुन्नु न, बिएससी स्टुडेन्टले एउटा कार चाहिँ एफोर्ड गर्न सक्छन् कि नै पढेर?
पास अहिले त सर पास भयो, भाग्यको कुरो हुन लाग्यो।
सकिहाल्छ नि।
मजा, तपाईँ पनि बिएससी स्टुडेन्ट नै है?
म पनि बिएससी स्टुडेन्ट हो, मैले सकेछु त अब सर्टेन पिरियड अफ टाइम पछि गरिहाल्छु, काम गर्न थालिसकेपछि।
हुन त त्यही हो, कार चाहिँ लिएर हिँड्न पाएँ सर।
यो मान्छे सर फेल हुन्न हेर्नु ल।
ल।
अनमोल कस्तो भएछ भन त तिम्रो?
अनमोल त राम्रो भएको छ।
पास भए पार बल्ल बल्ल हुन्छ न।
म नि
अनि
केटाहरूले के भन्छ,
बल्ल बल्ल पास हुन्छु जस्तो
ग्याप
मन त्यही हो कि
लाग्छ।
भएन कि तिम्रो?
बल्ल बल्ल पास हुन्छ।
के ग्याप भएन राम्रोसँग
ग्याप एक दिन मात्रै भयो।
ग्याप भएको भए सर मजा हुन्थ्यो कि।
10 दिन ग्याप थियो अर्कालाई क्यालकुलस।
फिजिक्सको लागि।
फिजिक्सको त्यो फिजिक्समा पढेको 2 दिन
फिजिक्स हो त्यो चाहिँ।
5 दिन पढ्यो।
हो, त्यो फिजिक्समा पढेको 2 दिन हो।
हेर्नु सर, टियुकाले 2D 3D गर्ने चाहिँ रहन्छन् कि, किन यस्तो भयो?
2D 2D 3D।
गाह्रै छ नि त होइन र। त्यत्रो अब इलिप्स मैले त केही पनि पढेको थिएन, के गर्ने के गर्ने थाहा चाहिँ छैन, सबै एक दिनमा घचाघची पारेर भ्याइदिएको।
म त ट्रान्सफर्मेसनको क्वेसन पनि मलाई त के पाएको आएको जस्तो
एक दिनमा।
त्यही मैले त केही नै आउँदैन कि सरलाई, अब नोट थिएन, न केही थियो न केही थियो, तर नि गरियो पास भइन्छ।
लाग्थ्यो। होइन केही होइन, 5000 तिम्रो छँदैछ के अरे, हामी
5000 त सकियो सर,
ल ल ल ठिक छ ठिक छ ठिक छ,
सके छैन सर।
नमाग्नु है सर 5000, अति नै हुन्छ सर।
माग्दिनँ के भयो तँलाई अब।
5000 माग्नु भयो भने म घर आएर भए नि उठाउँछु फेरि। अनि यो कसरी साँच्छन् भन्ने क्यामेरा मलाई थाहा चाहिँ भएन। त्यही नै हो, अब हामी बल खेल्छौँ एकैछिन।
टप्ने भयो साथी, योपालि टियु टप्ने भयो।
कसले टियु, मैले टियु टप्ने होइन, टियुमा पास भयो पार भयो कि होइन। म्याथ चाहिँ त्यही हो, सबैले 2D 3D बिग्रो भनिरहन्, तर मेरो चाहिँ खै 2D 3D चाहिँ नपढिकन नै राम्रै गरिरहेको यार म। अनएक्सपेक्टेड नै भयो हुनलाई चाहिँ अब टियु नै हो भन्न सकिँदैन, के के आउँछ मार्क्स भन्ने
कतिको टाइट चेक गर्छ?
खै थाहा भएन यार मलाई त केही पनि। तर टियुमा राम्रै गरिरहेको, अब टियुले कस्तो चेक गर्छ भन्ने थाहा हुन्न, तर पनि राम्रै भयो भनौँ। यही हो, बल खेलिरहन् केटाहरू। अब म नि बल खेल्छु एकैछिन। सेतो कपडामा लाग्छ क्या, टी सर्टै काटेर खेलौँ भन्दा नि नपर्छ, केटीहरूले इज्जत लुट्छन् कि भन्न पर्यो। झोलै हुँदैछन् कि आएन।
अमित आएन खै त? अमित स्कुटीमा आउला नि त।
हेलो गाइज, हामी चाहिँ अहिले क्याफेतिर जाँदैछौँ, फर्स्ट इयरको फिजिकल ग्रुपहरू। अनि आज क्याफेमा बसौँ भन्ने कुरा थियो सबै।
फर्स्ट इयरको फिजिकल ग्रुप र बायोका केटा, बायोको केटाहरू।
बाइको एउटा श्रीकृष्ण चाहिँ अब 16,000 गोपिनीको एउटा कृष्ण चाहिँ भएर हामी गइरहौँ। कता दलानमा बस्ने भन्दै थिएँ, दलानै त होला नि, दलान हो कि दलानमा बस्ने भन्दै थिएँ, दलानतिर जाँदैछौँ।
मलाई त थाहा छैन है के हो त्यो।
हामी चाहिँ रुमतिर पसेर अनि छाता साता लिएर हिँडेको। अब जाने हो, अब जहाँ गयो नि तास खेल्न छोड्ने होइन यो छुट्टीमा। छुट्टीमा चाहिँ तास चाहिँ दह्रो खेलिन्छ। म चाहिँ तासको एकदम लत नै छ भनौँ। पैसाको चाहिँ धेरै खेल्न हुँदैन जे भए पनि है, धेरै धेरै पैसा, किनकि आफै नै यो खर्च गर्ने। सो अब आफूले नै पैसा हारियो भने त कसरी जुगाड गर्ने हो, जिन्दगी बर्बाद हुन्छ, रोडमा हिँड्छ। अनि यिनै केटाकेटीहरू अनि हिँडिरहन्, त्यही नै हो। तर खाने चाहिँ के हो कि मलाई चाहिँ पैसा छैन कि मसँग। हेर अस्ति 2000 यमनसँग चापटी मागेर चलिरहेको, त्यत्रो पैसा सकियो क्या। बिचमा हल्कामा बिमारी भएको थिएँ, त्यसमा लगभग 15,000 सकियो। राख्न त राखेको थिएँ फर्स्ट इयरसम्मलाई भनेर पैसा, फर्स्ट इयरसम्म जति पुग्छ त्यति पैसा चाहिँ राख्छु भनेर ट्युसन स्युसनको पैसा जम्मा गरेर राखेको थिएँ। अनि फर्स्ट इयर सकिन भन्दा लगभग इक्जाम आउनभन्दा 15 गतेबाट छुट्टी भएको होइन हाम्रो, 20 गतेबाट।
20 गते।
15 गते एकदम नराम्रो बिमारी भएँ, सबै चेक यताउता गर्दाखेरि नै गयो कि मेरो पैसा थुप्रो नै। अनि अहिले टट्टुराम भएर हिँडिरहेको। अस्ति बुवासँग नि थोरै पैसा सापट्टि लिएको थिएँ, अब यिनीसँग हिजो लिएको 2000। त्यस्तै छ। अब ट्युसन खोल्नुपर्छ, भोलिदेखि पढाउन स्टार्ट गर्नेमा छु। गर्मी छ, त्यही नै हो, अरू त के भन्ने हो र। पिँढी, ओए पिँढीमा हो कि दलानमा हो र, कता हो र? ए आँगन हो, पिँढी आँगन दलान सबै हो के भएको होइन, यार्ड
मैले त कुनै चिनेको छैन।
म त सबै सुनिरहेको। अनि सुमन चाहिँ हाम्रो यो भिडियो बनाउनेबाट एकदम निराश छन् कि के भन्ने हो, निराशै छन्, स्याड नै छन्। तिनलाई फेरि भिडियोमा देखिने ओर्ने गर्न मनपर्ने रहन्छ, सेम सोम जस्तै छन्। तिनलाई पनि भिडियो खोलेपछि रिस उठेर फायर आगो बोले चाहिँ बोल्छन्। त्यही नै हो, अरू त के भन्ने हो। हिँडिरहन् सबैजना अघि अघि। गर्मी भयो यार, पानी परेर नि गर्मी भयो यार। यिनीहरू दाइ बहिनीको खुसुर फुसुर यहाँ चलिरहेको कि हो, खुसुर फुसुर गरिरहन् यिनी केटीहरू।
गर्मी त छ यार, उम्कै छ होइन
केटीहरू अनि त्यो केटा र केटीहरू भन्न पर्ने हो के अरे, मैले नि तिमीलाई केटीमै सामिल गर्दैछु, दारी आएको केटी।
केटाकेटी छ। ठिक छ। अनि के छ अरू?
केही छैन कि
लाइफ इन्जोय नै गर्नुपर्छ कि होइन?
इन्जोय चाहिँ मैले के भन्छु भन्दाखेरि लाइफमा हेर जस्तो जे होस् मिहिनेत दह्रो गर्ने, मिहिनेत पनि खत्रै गर्नुपर्छ।
पढाइ पनि बिगार्नु हुँदैन, इन्जोय पनि फुल टु फुल गर्ने हो।
एकदम।
अब मान्छेले भन्छन् एउटा गीतै निक्लेको नि 40 पछि रमाम्ला ह्यान त्यान पैसा कमाम्ला भन्ने गीत छ नि, त्यो बेकार हो कि।
अब यो टाइम
40 पछि बुढो भइन्छ छोरछोरी,
केपीओलीले भन्दै 40 पछि के रमाउनु छ, बैसै हुन्न यताउति भनेर।
अनि बैसै हुन पैसा हो रमाउने, त्यतिखेर त छोरछोरी रमाउने बेला आउँछ आफ्नो छोरछोरी यो कट्टु धुने कि के गर्ने हो।
एकदम।
अनि अहिले नै हो मोज गर्ने, हेर्नु व्यवहारिक अति नै परिन्छ।
त्यतिखेर व्यवहारिक चपेटामा परिन्छ कि
यिनीहरू किन हो डिस्टेन्समा?
अहिले गाह्रो हुन थालिसके, अब त्यति बेला के होला।
छिटो हेर्नु हो
व्यवहारिक हुन नि पऱ्यो फेरि त्यो समयअनुसार, हुँदैन भनेर नि चल्दैन। एउटा पारिवारिक जीवन बिताउन खोजिसकेपछि हुन नि पर्छ।
त्यही छ।
त्यही भएर भन्छु यो कलेज लाइफ भनेको इन्जोय गर्नुपर्छ।
यो तिमीले फर्काएर फर्किन्छ कि अब।
नै म टेन्सन कस्तो थिएँ भन्दाखेरि अब कस्तो अनमोल भन्दा नि म सोझो थिएँ।
अँ अँ
अनमोल त के अलि ठिकै छैनन् भनौँ, अनमोल भन्दा पनि म यस्तो थिएँ केटीतिर त फर्केर
अँ हजुर हजुर।
त्यस्तो मान्छे म।
अँ
अहिले हेर रियाक्सन गर्न मन लाउँछ, अब रियाक्सन गर्ने कम्पोनेन्टहरू खोज्दै हो, एक कम्पोनेन्ट भन्छ कम्पाउन्ड खोजिरहेको, अब पाइएला नि कतै कम्पाउन्ड कम्पाउन्ड
ठिक। अँ पाइन्छ नि। यस्तो हो, अब दयाहाङ राईले भन्नुभएको छ नि त, जुत्ता भए एक खुट्टा भए जुत्ता जति पनि पाइन्छ भनेर।
त्यही भन्ने छ।
भने आफूसँग रियाक्टेन्ट छ भने प्रोडक्ट गराउनलाई जो पनि मिसिन्छ कि होइन।
ठिकै छ, त्यही हो।
इक्जाम्पल खतरै दिन्छु नि।
इक्जाम्पल दिनमा चाहिँ बवाल हो।
ल हुन्छ, हामी चाहिँ त्यही हो, हामी यहाँ जाने चाहिँ आज त्यही भित्र हो।
यता कता हराम? ए त्यहीँ हो, ए त्यहीँ हो, यति नै नजिकै रहेछ त हो।
हजुर अँ
जे सब्सक्राइब चाहिँ गर है मलाई, 0 सब्सक्राइबर तिमीबाट स्टार्ट गरौँ एउटा, यति 14 जना भयो भने पनि
हुन्छ एकदम, हुन्छ एकदम। अरूभन्दा नि मेरो यहाँ काण्ड भयो कि एउटा, म लगभग 27-28वटा बियर खाएर आएको थिएँ यहाँबाट।
के खान गरेर 27वटा बियर तेरि।
27-28वटा, हामी 3जना दाजुभाइ थियौँ। अनि
तर त्यसरी नखाऊ भन्छु यार म चाहिँ बियर।
यो एक पोस्ट हुने हो,
अनि तिमी जे बोलेको पोस्ट हुन्छ
यो काटा त्यसमा
आउँछ हौ मलाई, यस्तै त हो नि रमाइलो, केही हुँदैन कसैले।
होइन,
यस्तो हो बियर खानु नराम्रो म मान्दैन, तर ब्याचलरसम्म नखाऊ भन्छु। मैले नि खाने हो, तर ब्याचलरसम्म मैले जबसम्म आफ्नो
मलाई लागिरहेको थियो ग्यापै खुलेन जस्तो लागिरहेको थियो।
जबसम्म म चाहिँ महिनाको 40-50 हजार कमाउने हुन्न तबसम्म म बियर छुन्न भनेर बसेको मान्छे हो। बियर चाहिँ अब सायद खाइएला नखाइएला पछिको कुरा छ, तर तबसम्म चाहिँ खाँदै खान्न चाहिँ ढुक्क छु। स्वस्तिका त
ह्यान्डसम मान्छेलाई खिच्दै खिच्दैन अरे के।
भिडियो गरेर त ह्यान्डसम
ल ह्यान्डसम भयो, ल ह्यान्डसम भयो कि अमरेश?
ह्यान्डसम त अब
ल
जन्म साथै ह्यान्डसम हुन्छ।
ल यिनी हाम्रो बायोको गर्ल। अनि भयो कि स्वस्तिका यार, राम्रो मुख किन लुकाइहौ र, सारा दुनियाँले हेर्न खोजिरहन्।
आँखा लाग्छ भनेर।
ल यहाँ चाहिँ हामी अब तास तास खेल्दैछौँ, रमाइलो गर्दैछौँ। तास ओ देखाइदेऊ त ल। वाह
बाँड न बाँड कार्ड पाउनु गिलास कस्तो हो?
क्याफे आएको आज, किनकि इक्जाम सकियो भनेर क्याफे आएको। ठिक छ, सबैले तास तास खेलौँ भने पैसा कता खेलिन्न होला।
होइन, त्यो गाली होइन कि खास भन्ने त्यो के गुजरातीमा कुन्नि त्यो बेवकुफ बेवकुफ इडियट
गान्डु भनेको घन्टरो भनेको क्या के अरे कुन्नी के हो
खासमा पागल हो कि
भनेको। पहिला मैले खालि भन्थेँ, छोडेको भने भन्न
गाडीले त हो त्यो पागल भनेको।
के गाली हुन्छ त, मायाले गाली, मायाले भनेको के
त पागल हो त।
यस्तो हो कि अरे पागल नै त्यसरी भनिन्न नि त पागल भनेर।
म पागल हुन फरक हुँदैन। पागल हो।
अब कस्तो भन्दाखेरि मजाक मजाकमा भनिएको नि त।
तिमी किन भिडियो बनाएर
मेरो भ्लग केटीहरूले झोलमा डुबाएर खाछन् भन, हाम्रो भेजले चाहिँ सागसब्जी खान्छन् भन। हाम्रो त्यस्तो काटिदियो। अब एकैछिन हेरौँ भिडियो देखाउँछु। हाम्रो चमक गर्ने पङ्खा यता चलाउनु पर्ने कि पङ्खा यता सबै उडाएर के छ पास हुन्छ, उसका पास हुन्छ। ए सबै त्यही हो कि यहाँ त अब यिनीहरू एकजना छोकरा छोरीहरू के अरे नौ सबै त्यही हो। पास भयो पास भयो। मुस्कानले एक दिन क्याफेमा पार्टी दिनु अब दुईटा भन्दै मेरो ल ओके बोलेको दिन सकेन खै त्यसो खान्थेन।
आउँदैन ढिलो आउनु भयो। त्यसपछि हामी केमिस्ट्री पछि गर्छौँ भनेर केमिस्ट्री पछि गर्न थालेको, ढिलो भएको थियो, इन्टर प्र्याक्टिकल गरेको त।
झुट बोलिरहेको झुट झुट घर
के अरे अँ भन्,
हजुर दिदीलाई छ
मसँग छैन। के अरे किन
नै।
कहाँ औलो कोचार्दै
किन राख्दा? ए, अहिले जाम जाने त हुन्न साँझ पख।
हेर न, औँला क्या नाका औलो कोचार्दै बसिरहेको छ।
म 1 बजीसम्म आउँछु ल।